पक्ष भनेको चाहिँ जे होस् स्वास्थ्य चौकीको पूर्वाधारमा कुनै केही कमी छैन, भौतिक पूर्वाधार भनौँ न, भवनको कुरा।
हजुर।
अनि अब अलिअलि सामग्रीहरूको तथा अब अलिक खानेपानी, बिजुली बत्तीको कुराहरू गरेँ, तर त्यो चाहिँ अब समाधान व्यवस्थापन गर्नुपर्ने, गर्न सकिने खालको कुराहरू हो।
हजुर।
संस्था जे होस् अलिकति पाएक नै पर्छ भनौँ, उत्तरगया 4मा हेर्दै गर्दा अलिकति सेन्टरमै छ यो, यहाँको नागरिकलाई, यहाँको समुदायको लागि चाहिँ अलि छुट्टै, कसैको लागि टाढा, कसैको लागि एकदमै नजिक छैन, सेन्टरमै छ।
यहाँको नागरिकलाई,
तल पहिरोबेसीदेखि हेऱ्यो भने माथि ढुङ्गेसम्म, पहिरोबेसीलाई अलिकति टाढा चाहिँ पर्न सक्छ, तर पहिरोबेसीले चाहिँ पहिरोबेसीको हाम्रो यो उसको पहिरोबेसीको चाहिँ अलिकति उहाँहरूको अप्सन पनि छ। जस्तै उहाँहरू उता उत्तरगया 5को स्वास्थ्य संस्थामा जानुभयो भने पनि उहाँहरूलाई सहज हुन्छ, यहाँ आउनुभयो भने पनि अलिकति सहजै हुन्छ, त्यस्तो धेरै दूरी चाहिँ छैन। एउटा कुरा त्यो राम्रो लाग्छ। त्यसपछि चाहिँ यहाँ जनशक्ति व्यवस्थापन राम्रै छ होइन। दरबन्दीको हिसाबले हेर्ने हो भने, नेपाल सरकारले तोकेको दरबन्दी हेर्ने हो भने चाहिँ एकजना खाली छ, तर पनि करार सेवामा र अन्य कार्यक्रममा आएर थप भएको कर्मचारी हेर्ने हो भने हामी कर्मचारी पनि जनशक्ति पनि अलिक कम छैन, राम्रो छ। त्यो पनि राम्रो पक्ष भयो। अनि त्यसपछि अब यहाँ हामीले सकेसम्म सेवाहरूमा चाहिँ सबै कुराहरू
नागरिकलाई सन्तुष्टि दिनु
एचिभ गर्छौँ। जस्तै अब उहाँको यहाँको लक्षित जनसङ्ख्या अनुसार बिरामी जाँच्ने कुराहरूदेखि लगेर यहाँको बच्चाहरूलाई खोप लगाउने कुराहरूदेखि लगेर होइन, सबै कुराहरू चाहिँ राम्रै एचिभ हुँदै गइरहेछ।
जस्तै अरू स्वास्थ्य चौकीमा भन्दा हाम्रो स्वास्थ्य चौकीमा चाहिँ यो छ भन्ने त्यस्तो अनुकरणीय काम केही छ?
त्यस्तो ट्याक्कै तुलना गरेर त अब अरूभन्दा यता राम्रो चाहिँ अब ठ्याक्कै भन्न चाहिँ मिलिहाल्दैन होइन। अब सबै एउटै हो।
सबै एउटै भावनाले,
अब गाउँपालिका अन्तर्गतकै स्वास्थ्य संस्थाहरू हुन् होइन। त्यही भएर अब यो स्वास्थ्य संस्थामा यो स्वास्थ्य संस्थामा यो छुट्टा छुट्टै सेवाहरू चाहिँ त्यस्तो धेरै छुट्टै सेवाहरू चाहिँ छैन। अलिकति फरक भन्नाले मैले त्यही भनेको जस्तो भौतिक पूर्वाधारकै कुराहरू आइहाल्यो। अरू संस्थाहरूमा चाहिँ अलिकति उहाँहरूले पर्याप्त मात्रामा
जग्गा पनि राम्रो छ,
कक्षहरू पनि छैन होइन। यहाँको जे होस् पूर्वाधार पनि राम्रो छ, स्पेस पनि राम्रो छ।
हजुर।
जे होस् त्यही नै हो म्याम।
जस्तै अहिले भने भन्दा चाहिँ छुट्टै कुरा चाहिँ यो सुधार्न पायो भने अझै राम्रो नदोहोरिने हिसाबले केही छ त्यस्तो हजुरको मनमा लागेको?
सुधार्न त्यही हो, हामीले सुधारको लागि चाहिँ धेरै ठुलो त्यस्तो धेरै आर्थिक कारोबार जस्तै त्यो बजेट धेरै चाहिने खालको कार्यक्रमहरू बजेट नै भयो भने नभए नहुने भन्ने खालको त्यस्तो धेरै ठुलो ठुलो योजनाहरू चाहिँ हाम्रो केही पनि छैन यहाँबाट होइन। तर सानो सानो तिनो कुरा, सानो कुराहरू जस्तै अब कहिलेकाहीँ एउटा कुनै औषधिहरू मात्रै पनि सर्टेज भइदिन्छ, त्यो औषधिहरू चाहिँ समयमै व्यवस्थापन गर्न सकिने भइयो। या त कहिलेकाहीँ एउटा सेवाग्राहीहरू सबै हामी जत्तिकै हामी अब सबैले बुझ्ने खालको हेरेरै सुनेरै बोलेरै बुझ्ने खालको पनि त हुँदैन नि त। एक दुईवटा टक्क त्यो स्वास्थ्यसँग सम्बन्धित सेवासँग सम्बन्धित चाहिँ कुनै अब पोस्टर फ्लेक्सहरू बनाउँदै गर्दा पनि उहाँहरूले हेरेरै गरेरै पनि बुझ्नुहुन्छ नि त। जस्तै प्रेसर एउटा उदाहरणको लागि भने मैले एउटा प्रेसर नाप्नु पर्यो भन्दै अब आउनुहुन्छ सेवाग्राहीहरू, अब आउनुहुन्छ, प्रेसर भन्ने कुरा त आउने बित्तिकै हिँडेर दौडेर या त केही खाएर जाँचिहाल्ने कुरा होइन नि त। 5-10 मिनट आराम गरेर जाँच्यो भने एकुरेट आउँछ उहाँहरूको होइन, 10 देखि 15 मिनट भन्छ आउँछ। अब हामीले त्यो भन्दै गर्दा उहाँहरूले नबुझ्नु पनि सक्नुहुन्छ, विश्वास पनि गर्नु हुँदैन होइन।
कतिले विश्वास पनि
अब त्यति बेला जाँच्दै हाल्यो भने त उहाँहरूको रिपोर्ट पनि त सही आएन नि त। त्यसको लागि एउटा अलिकति सूचना सामग्रीहरू जस्तो बाहिरबाट आउने बित्तिकै कोही पढ्ने लेख्ने हुनुहुन्छ भने अब ए यस्तो भनेर रहेछ, यसरी गर्नु पर्दो रहेछ, यसरी बस्नु पर्दो रहेछ, पढ्ने लेख्नेले त्यसरी पनि हेरेर बुझ्न सक्नुहुने भयो होइन। कसैले फोटो हेरेर पनि बुझ्नु होला। त्यस्तो स्वास्थ्य शिक्षा सामग्रीहरू जस्तो लगायत सानोतिनो कुराहरू चाहिँ अलिकति केही सुधार गर्नुपर्ने छ। त्यो हामीले योजना पनि बनाएको छौँ। त्यो अब सम्बोधन हुने निकायहरूबाट चाहिँ त्यति भइदिए हुन्थ्यो भने चाहिँ एउटा आश मात्रै हो त्यो चाहिँ।
यो वर्ष गर्नुहुन्छ, हजुर, अन्त्यमा केही छ सुझावहरू?
अन्त्यमा सुझावहरू त्यही नै हो, छैन म्याम। अब पहिला पहिला अब यो संस्थागत सुत्केरी अब जे होस् आमा सुरक्षा कार्यक्रम भने पनि अनि स्वास्थ्य चौकी स्तरमा सुत्केरी सेवा प्रसुति सेवा चाहिँ प्रदान गर्नुभन्दा पहिला त घरमै घरमै धेरै सुत्केरी हुने थियो नि त, घरमै धेरै सुत्केरी हुन्थ्यो। त्यति बेलाको चाहिँ अब अलिकति घरमा सुत्केरी भयो भने चाहिँ अब त्यहाँ प्रयोग गरिएका सुत्केरी गराउनलाई प्रयोग गर्ने सामग्रीहरू, उपकरणहरू, औषधिहरू चाहिँ अब घरमा त झन् औषधिहरू त के प्रयोग हुन्थ्यो होला र। उपकरण भन्छु, उपकरण भन्दै गर्दा नि एउटा उदाहरणको लागि नाभिकानलाई ब्लेड प्रयोग गर्थे होइन, ब्लेड प्रयोग गर्ने, त्यहाँ अब डोरीले नाभि पनि बाँध्नु पऱ्यो। त्यो गर्दै गर्दा अलिकति नाभिदेखि लगेर त्यहाँ बच्चाको आमाको स्याहार सुसार गर्ने अलिकति स्वास्थ्य संस्थाको भन्दा त अलिक कमै हुन्छ नि त घरमा। त्यो कारणले गर्दा चाहिँ पहिला मातृ मृत्यु तथा नवजात शिशु मृत्युदर चाहिँ अलिकति बढी नै थियो। जब पछिल्लो समयमा घरमा सुत्केरी अब अहिले उत्तरगया 4, यो उत्तरगया वडा नम्बर 4 लहरेको स्वास्थ्य कार्यक्षेत्रमा हेर्दा त शून्य, घरमा चाहिँ होम डेलिभरी शून्य नै भएको छ। त्यो कारणले गर्दा होला पछिल्लो यो मैले याद गरे अनुसार 2-3 वर्षमा चाहिँ घर त्यो मातृ मृत्युदर चाहिँ छैन, नवशिशु मृत्युदर पनि छैन। तर अझै पनि कतै नेपालमा देखिन्छ त्यस्तो मातृ मृत्यु नवशिशु मृत्यु छ भने चाहिँ बढी त सकेसम्म घरमै सुत्केरी हुने, संस्थामा नलिने खालको त्यस्तो उहरूमा चाहिँ होला। तर उत्तरगया 4को उमा चाहिँ अहिले त्यस्तो मृत्युदर चाहिँ छैन बच्चा तथा आमामा। जगाउनु पर्ने कार्यक्रमहरू भए होइन, अब संस्थाको कर्मचारी र संस्थाले मात्रै केही पनि गर्न सकेन भने त अब समितिमा त जनप्रतिनिधि पनि हुनुहुन्छ, स्वयंसेविका पनि हुनुहुन्छ, विद्यालयको शिक्षक शिक्षिकाहरूबाट पनि एकजना प्रतिनिधि हुनुहुन्छ, स्थानीय व्यापार सङ्घबाट पनि एकजना प्रतिनिधि हुनुहुन्छ होइन। अनि उहाँहरू मार्फत पनि केही अब समुदायमा केही सूचनाहरू फैलाउनु पर्ने भयो होइन। यहाँको यो स्वास्थ्य सेवाप्रति चाहिँ केही कुराहरू चाहिँ समुदाय स्तरमा लगेर अब चाहिँ त्यो सेवा सम्बन्धी त्यहाँ केही अब जानकारी गराउनु पर्यो भने चाहिँ अब उहाँहरू समितिको पनि अब एउटा त्यो भयो होइन। संस्थामा हामीले गर्न पनि त सक्दैनौँ नि त। त्योमा चाहिँ अब जस्तै यो प्रशासनिक सेवा होस् या त क्लिनिकल सेवा होस् या त सहयोग सेवा व्यवस्थापन भन्छ, जस्तै खानेपानी, बिजुली बत्तीहरू, यातायात सञ्चारहरू जस्ता समस्याहरू आयो या त कुनै सेवाग्राहीहरूबाट या त समुदायबाट कुनै केही गुनासोहरू या त केही सल्लाह सुझावहरू आयो भने पनि अनि हामीले त्यो समितिमा लगेर समितिको बैठकमा राखेर अनि समिति मार्फत चाहिँ त्यो समाधान गर्छौँ।
जस्तै त्यो त भयो भौतिक तथा अन्य व्यवस्थापनको कुरा। जस्तै प्रक्रियामा निर्णय हुनेमा चाहिँ गरिब, महिला, वञ्चितमा परेका समूहको हितमा चाहिँ कतिको हुन्छ नि समन्वय सहकार्य गर्नैपर्छ भन्ने निर्णयहरू कस्तो हुन्छ?
हजुर, त्यो अब जस्तै अब यो क्षेत्रमा उत्तरगया गाउँपालिकामा चाहिँ अलिकति भौगोलिक विकटता या त अलिकति दुर्गम क्षेत्रबाट पिछडिएको कतै छ, त्यहाँबाट चाहिँ पनि अब सहभागी गराउने या त त्यहाँबाट निमन्त्रणा गरेर त्यहाँबाट कसैलाई सहभागी गराउने। त्यसपछि अब कुनै अब किशोर किशोरीहरूमा पनि त्यस्तो समस्याहरू हुनसक्छ होइन, त्यहाँबाट बोलाएर पनि गर्न सकियो। त्यसपछि अब दलित अलिकति गरिब खालको कुनै केही त्यस्तो समस्या देखियो भने त्यहाँबाट पनि ल्याएर चाहिँ उहाँहरूलाई निमन्त्रणा गरेर उहाँहरूलाई पनि राखेर हामीले उहाँहरूको समस्याहरू पनि चाहिँ समाधान गर्ने चाहिँ गर्छौँ, गर्नु चाहिँ होइन।
सामान्य सहकार्य भइरहेछ।
समस्या आयो भने चाहिँ अब समन्वय गर्ने अनि सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
ठिकै छ।
ठिकै छ।
कस्तो लाग्छ डाँडा गाउँको सेवा चाहिँ तपाईँलाई?
राम्रो।
राम्रो लाग्छ। के के भयो भने तपाईँ आउनुहुन्छ यहाँ?
जे भयो नि अब रुगाखोकी, टाउको दुख्ने, ज्यान दुख्ने।
हो, आज चाहिँ के गर्न आउनुभयो?
आज डिपो लाउन अनि लायो।
लाउनुभयो? ए, कति कतिमा लाउनुपर्छ डिपो चाहिँ?
3 महिना पुरा पुगेर 4 महिना थालिकन।
ए, कति वर्ष भयो तपाईँले डिपो लाउन थालेको?
थुप्रै भयो।
15-16 वर्ष।
16 वर्ष भइसक्यो?
भइसक्यो। पहिला 10 वर्ष त्यो पाखुरा राखेको थियो।
हजुर।
5 वर्ष। अनि त्यो निकालेर नि डिपो लगाउने गरेँ।
हो र? तपाईँको नाम चाहिँ?
पञ्चमाया गुरुङ।
ए, डाँडा गाउँ नै हो। ए, कति वर्षको हुनुभयो?
भयो होला 49।
49 वर्षको। ए।
अहिले चाहिँ के भएर आउनुभयो?
अस्ति त्यो बाख्रा बिहा थियो है, त्यो दुधमातिर यस्तो गरेर समातेर त्यो माउले खुट्टा यस्तो गरिदिँदा यहाँनिर दुखेर यहीँ खिच्दा पनि दुखेछ।
ए, कति दिन भयो?
यहाँ दुखेपछि नि यो तलतिर दुख्ने।
कति दिन भयो?
भयो 2 महिना जति, कार्तिक मङ्सिरमा बिहा।
2 महिना जति भयो। के औषधि खानु लगाउनु भएको छैन? केही भएको छैन?
तेल ढुच्चे लगा हो, अनि तलतिर
सुन्निएको छ कि छैन कि?
पाखुरा सुन्ने त छैन।
सुन्निएको छैन? ए।
यो
केही नै भएको छैन त्यसो भए?
यहाँनिर हो, यहाँनिर खिच्दाखेरि यहाँ तल्लोतिर दुख्न आइपुग्छ।
यहाँबाट अनि दुख्दै यता तलतिर सऱ्यो?
हो, यहाँ खिच्यो भने यहाँ तल्लोतिर दुख्छ। हो, यहीँ।
यहाँनिर है।
त्यो बाख्राले खुट्टा फड्काल्दाखेरि झ्वाट्ट दुखेको थियो।
ठिकै छ।
यत्तिकै छ।
ए, त्यस्तो केही असर भएको छैन?
महिनावारी चाहिँ भएन यो डिपो लगाएदेखि।
हो?
हो।
ए, के हुन्छ सर खास महिनावारी किन नभएको?
त्यो अब हर्मोन हुन्छ कि म्याम त्यसमा, त्यो हर्मोनले गडबड गर्ने हुन्छ।
हजुर।
अब उहाँको भइरहेको छैन भन्नुहुन्छ, त्यही सुरुदेखि डिपो सुरु गरेदेखि नै भएको छैन।
छैन।
अब त फेरि महिनावारी बन्द हुने बेला पनि भयो।
भयो, अनि 49।
अब फेरि
त्यो 5 वर्ष राखेदेखि नै नभएको।
ए।
थुप्रै भयो, 15-16 वर्ष भयो।
ए।
भनेको बच्चा अब महिनावारी नै नभएपछि त बच्चा राख्ने सम्भावना कम हुन्छ कि के हो सर?
एक्सपायर भएन। महिना भयो।
हामीलाई त्यो मैले आफैले बुझ्न
म त झन् त्यो सोच लागेको
नभइरहेछ भने त कम हुन्छ। जस्तै अब फेरि डिपो लाउन छोडेर
अघि भर्खर
226
अथवा उहाँले केही समय चाहिँ अर्को अस्थायी प्रयोग गरेर हेर्न सकिन्छ कि
मिल्दैन।
यो महिना
फेरि महिनावारी फर्किन्छ कि अथवा महिनावारी सुकिसक्यो। अब उहाँको उमेर नै भइसक्यो नि त सुक्ने, अब 45देखि 55को बिचमा सुक्छ।
होइन र? फेब्रुअरीभरि
त्यही त, अब महिनावारी नै नभएको भनेपछि त बरु तपाईँ परिवारसँग सल्लाह गरेर तपाईँले डिपो लगाउनुभन्दा उहाँलाई चाहिँ सरले भने जस्तै त्यो साधनहरू प्रयोग गर्न लाग्यो भने राम्रो
होइन, सरले भन्नुभयो काठमाडौँ चेन्ज गर्ने
महिनासम्म एक्सपायरी हुन्छ नि, त्यसको लास्ट
अब चाहिँ के गर्न सकिन्छ?
त्यसपछि मिल्दैन।
खै भर्खर एकचोटि त्यो
अघि भर्खर
अब फेब्रुअरीसम्म भएर त्यससम्म सक्यो भने सक्यो, सकेन भने फेरि अर्को नयाँ डेटको राख्ने।
होइन, त्यही त, त्यो भएन होइन दिदी, तपाईँलाई त्यो आवश्यक नपरी नपरी नि तपाईँले यो डिपो चाहिँ युज गरिरहनु भयो हुनसक्छ भन्ने
गर्नु त खै निर्देशकले महिना सल्लाह गरौँ भनेको थियो।
अहिले चाहिँ फेरि उहाँ बिजी भएर तपाईँले लगाइसक्नु भएन। त्यही त, अब चाहिँ सोच्नुपर्छ।
तपाईँले चाहिँ परिवारसँग सोचेर।
यो सुनिरहेको त।
बत्ती कतिखेर आउँछ सोध्न पाए हुन्थ्यो।
यो अघि आएछ।
हस्पिटलकै हो।
82।
जस्तो तपाईँले यो डेली मासिक प्रगति विवरण।
त्यही भएर मैले डाटाबाट कनेक्ट गरेको, डाटा पनि राम्रोसँग चलेन।
ए ओके, ए हजुर,
हाम्रो हजुरले हेरिराख्नु भएको माइग्रेन विथ डिप्रेसनवाला बिरामी हुनुहुन्थ्यो नि सर,
चलेन, ओके। ए अँ, ओके ओके ओके, के छ अहिले उसको?
उहाँ बिरामी आउनु भएको छ।
अँ,
उहाँलाई चाहिँ कम भएको छ अरे। अस्ति चाहिँ फेरि दुख्न थाल्यो भनेर हामीले एमिट्रिप्टाइलिन थपिदिएको थियौँ।
ए ओके, थपेको थियो, ओके।
अहिले चाहिँ उहाँलाई कम भएको छ अरे, औषधि चाहिँ सकियो भनेर आउनु भएको छ।
एक दुई बोलाइदिनुहोस्,
हजुर
हुँदैन, बोलाइदिनुहोस्।
हजुर, त्यही।
अनि गाह्रो भएन भने 2 महिनामा फलोअप गर्नुहोस्।
ए, अब 3 महिनामा बोलाउने?
अँ, 2 महिना, 2 महिना।
2 महिना। त्यो औषधि चाहिँ 2 महिनालाई नै कन्टिन्यू गरिदिने सर?
अँ, 2 महिनालाई नै, 2 महिनामा नै कन्टिन्यू गर्ने, अनि त्यसपछि बिस्तारै ट्यापअप गरौँला
ए हुन्छ सर, हस् हस् हस्, thank you.
है त।
नमस्ते, मेरो नाम कुलमाया तामाङ हो।
हजुर, तपाईँ आज के भएर आउनुभएको?
म माइग्रेनको बिरामी, औषधि खाइरहेको थियो, औषधि सकेर।
हजुर। ए हो, यहाँ चाहिँ कसरी सेवा लिनुहुन्छ तपाईँले?
राम्रोसँग सेवा दिनुहुन्छ, सेवा दिनुहुन्छ उहाँहरूले।
राम्रोसँग। ए।
काठमाडौँ जानु परेन, आफ्नो खर्च नि जोगियो, राम्रो सुविधा पाइरह मैले।
हाम्रो जयश्री सरले के भन्नुहुन्छ त तपाईँसँग कुराकानी गर्दा?
राम्रो सल्लाह दिनुहुन्छ उहाँले,
हो। अनि यो टेलिमेडिसिन सेवाबाट सुविधा अथवा कुरा गर्दा चाहिँ उहाँ डाक्टरको कुरा कतिको पत्यार लाग्छ, कतिको विश्वास लाग्छ?
राम्रो लाग्छ, विश्वास लाग्छ मलाई त। मलाई भइरह, मलाई विषय भइरह, ठिक भइरह, खुसी छु म।
हो। हो। ए, कति भयो तपाईँले यसरी टेलिफोन सेवा सुरु भएदेखि औषधि खान थाल्नुभएको यसरी चाहिँ?
कतिचोटि भयो त्यस्तै बिर्सिन्छ म त।
धेरै नै भयो, उहाँको लगभग 5-6 महिना भयो होला। उहाँ
5-6।
5 महिना 6 महिना,
रेगुलर फलोअपमा महिना महिनामा आउनुहुन्छ।
हजुर।
महिनै पछि आउँछ।
अनि प्रत्येक महिना नै हामी यसरी कुरा गराइदिन्छौँ। अनि औषधि अब थप्ने, अब थप्नु पर्दैन के छ भनेर डक्टरले भन्नुहुन्छ।
हजुर।
त्यही अनुसार लगभग उहाँको 5-6 महिना नै भयो।
त्यही अनुसार भइसक्यो, महिनै पछि आउँछु म।
ए, पहिला कुन हस्पिटल पहिला कुन हस्पिटल जचाउनु भयो?
खुसी लाग्छ मलाई। पहिला ग्रिन सिटी हस्पिटल जाँदा थियो, एमआरआई नि गरेँ, थुप्रो खर्चको।
हजुर। ए।
अहिले यहाँ आएर ठिक भयो, निको भयो, मलाई खुसी लाग्यो त्यसमा।
ए, ग्रिन सिटीमा चाहिँ कसरी कति जचाउनु भयो, कति पटक गएर?
एकचोटि गएको थियो, त्यहाँबाट दोहोऱ्याएर फेरि एमआरआई गर्न गएको, बोलाउनु भएको थियो।
ए।
अनि
ए, कति खर्च लागेको थियो त्यहाँ जाँदा?
खर्च के साथी, खर्च त 2-3 लाखै गयो नि।
हो र ग्रिन सिटीमा?
ग्रिन सिटीमा त गयो।
यहाँ चाहिँ अहिले खर्च तिर्नुपर्छ कि पर्दैन त?
अलिअलि पर्छ, औषधि किन्नुपर्छ, एक थोक औषधि किन्नु पऱ्यो,
हो। ए, कति जति पर्छ अलिअलि भने चाहिँ?
त्यही 400-500 लाग्छ महिनामा।
400-500। ए, पहिलाभन्दा औषधि कम गराउनु भएको छ कि के छ अहिले?
त्यस्तै औषधि खाइरहने नियमितै 5-6 महिना भयो,
ए, कम गरेको छैन?
कम भए।
ए।
मलाई त ठिकै भइरह यहीँ। ए, तपाईँहरू यहाँ आउनुहोस्, आउँदा जानु पर्दैन,
खर्च नि बचत हुन्छ होइन त?
खर्च नि बचत हुन्छ। मलाई त राम्रो भइरह, खुसी लागिरह।
ए।
म फोनमा कुरा गर्न उठ्छ कि किन?
कतिको महिना?
30।
30।
त्यति साह्रो छ जस्तो चाहिँ लाग्दैन।
हजुर, अझै यो भइदियो भने अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ।
अब जे होस् गरि नै राख्नु भएको छ। जस्तै हामीले व्यवस्थापन समितिबाट कुनै निर्णय गऱ्यौँ भने हाम्रो व्यवस्थापन समितिको अध्यक्षले त्यसलाई लगेर कार्यपालिकामा गएर पनि सम्बोधन गराउनुहुन्छ कि
हजुर। यदि भएन भने झकझकाउनुहुन्छ।
भएन भने चाहिँ जो हामीले बेला बेलामा झकझकाइराख्छौँ। फेरि तिनवटा खण्ड हुन्छ यसमा चाहिँ सुशासन र व्यवस्थापन, क्लिनिक सेवा व्यवस्थापन, अर्को चाहिँ स्वास्थ्य चौकी सहयोग सेवा व्यवस्थापन भनेर तिनवटा खण्ड हुन्छ।
हजुर।
यो तिनवटा खण्डमा पनि उपखण्डहरू हुन्छ।
हजुर।
उपखण्डहरूमा जस्तै के के पर्छ भन्नुहुन्छ भने सुशासन र व्यवस्थापनमा चाहिँ यहाँ संस्थागत सुशासन कस्तो छ, संस्थागत व्यवस्थापन कस्तो छ, मानव स्रोत व्यवस्थापन कस्तो छ, आर्थिक व्यवस्थापन कस्तो छ, त्यसपछि मेडिकल रेकर्ड र सूचना व्यवस्थापन कस्तो छ, गुणस्तर व्यवस्थापन कस्तो छ भन्ने चाहिँ हाम्रो सुशासन र व्यवस्थापनमा पर्छ।
हजुर।
अर्को क्लिनिकल सेवा व्यवस्थापनमा चाहिँ हामीले दिने क्लिनिकल सेवाहरू खोप, पोषण, परिवार नियोजन, ओपिडी सेवा, बर्थिङ केन्द्रबाट दिने सेवा, प्रयोगशालाबाट दिने सेवाहरू चाहिँ के कस्तो छ भन्ने चाहिँ यो क्लिनिकल सेवा व्यवस्थापनमा पर्छ।
हजुर। हजुर।
त्यसपछि अर्को खण्ड 3 मा चाहिँ स्वास्थ्य चौकी सहयोग सेवा व्यवस्थापन भन्ने छ। यसमा उपखण्डहरू चाहिँ जस्तै हामीले यहाँ गर्ने उपकरण निर्मलीकरण हरू कस्तो छ, लुगा धुने हाम्रो लन्ड्री सेवाहरू यहाँको कस्तो छ, सरसफाइ कस्तो छ, विद्युत कस्तो छ, पानीको स्रोतहरू के कस्तो छ, स्वास्थ्य सेवा फोहोर व्यवस्थापन कसरी गरिन्छ, यहाँको सुरक्षा संरचनाहरू कस्तो छ, यातायात साधन र सञ्चारको व्यवस्था कस्तो छ भनेर खण्ड 3 मा चाहिँ हुन्छ। यो सबैमा चाहिँ उपखण्डहरूमा हामीले एक एक गरेर नियालेर अङ्क दिएर चाहिँ त्यसको आधारमा चाहिँ यो न्यूनतम सेवा मापदण्डको स्कोर बन्छ।
हजुर।
मान्छेहरूले नै दिनुहुन्छ। जस्तै यो छ कि छैन भन्ने यहाँ प्रश्न हुन्छ, त्यो छ कि छैन भन्नलाई उहाँहरूले हेरेर भेरिफाई गरेर छ भन्ने मात्रै दिनुहुन्छ।
ए।
हामीले यत्तिकै छ भनेर मात्रै भएन कि रेकर्डेड चाहियो त्यो चाहिँ, त्यस्तो चाहिँ हुन्छ।
हजुर।
हजुर, अब कुनै हेर्ने कुरामा चाहिँ देख्दा हुनु पर्यो।
डकुमेन्टमा पनि हुनु पर्यो।
अब जस्तै स्वास्थ्य चौकीको चर्पीहरू सफा छ छैन, फ्लोरहरू सफा छ छैन, हरेक कोठामा डस्टबिनहरू छ कि छैन भन्ने कुरा हेर्नु पर्यो।
हजुर। हजुर।
जस्तै मेडिकल रेकर्डको कुराहरू चाहिँ फाइलहरू पल्टाएरै हेर्नुहुन्छ छ कि छैन भनेर, त्यो अनुसार चाहिँ भएर जे होस् त्यस्तो कम्प्लेन चाहिँ सुन्नमा आएको छैन, एकदमै खुसी भएरै जानुहुन्छ। सेवाहरू जे होस्
एक्स्ट्रा
एम्बुलेन्स सेवा चाहिँ यहीँसम्म आउनलाई चाहिँ त्यस्तो व्यवस्था जो सुत्केरीहरूको केसमा चाहिँ हामीले बोलाइदिन्छौँ, यहीँसम्मै आउनुहुन्छ।
छैन। हजुर।
न
निःशुल्क हो कि सशुल्क हो त्यो चाहिँ?
गाउँपालिकाले चाहिँ हाम्रो वृद्ध वृद्धाहरू, अपाङ्गहरू, त्यसपछि हजार दिने आमाहरू, गर्भवती सुत्केरीहरूलाई 75% डिस्काउन्ट दिएको छ।
हजुर।
अहिले चाहिँ माथि खड्कु सिरुचेतबाट त्रिशुली गएको भाडामा 25% मात्रै लिन्छ, 75% डिस्काउन्ट गरेर 25% लिएर यहाँसम्म ल्याइदिने, यहाँबाट फेरि माथि नै पुर्याइदिने त्यस्तो व्यवस्था गरेको छ।
ए,
त्यसैको फलस्वरूप पनि यो हाम्रो यो 81 82 83को साउनबाट नै हो भएको।
कति भयो यो लागु भएको चाहिँ? ए, कतिजनाले सेवा लिनुभयो अहिलेसम्म?
यसबाट चाहिँ यस अरू वृद्ध वृद्धाहरू पनि अब थुप्रै नै लिनुभएको होला, ठ्याक्कै डाटा भएन अहिले हामीसँग। यस यो सुत्केरी हुने मामलामा पनि यही एम्बुलेन्स सेवाको फलस्वरूप नै होला। पोहोर सालसम्म चाहिँ हाम्रो प्रत्येक वर्ष घरमै सुत्केरी हुनेको सङ्ख्या कम्तीमा 1 2 2 3 भइरहेको थियो कि अब अहिले चाहिँ अहिलेसम्म यो आर्थिक वर्षमा एकजना पनि घरमा सुत्केरी हुनुभएको छैन।
हजुर।
व्यथा लाग्ने बित्तिकै अब हिँडेर आउन सक्ने चाहिँ हिँडेरै आउनुहुन्छ, हामी पुर्याउँदा मात्रै एम्बुलेन्स बोलाउँछौँ।
हजुर।
उतिखेर नै गाह्रो भयो, अब बाटोमा नै बच्चा जन्मेला जस्तो भयो भने बोकेर ल्याउँदा त टाइम लाग्छ नि त, मान्छेहरू जुटाउनु पऱ्यो, त्यस्तो भयो भने चाहिँ हामीले तुरुन्तै एम्बुलेन्स बोलाइदिन्छौँ, एम्बुलेन्सले गएर ल्याउँछ। जस अहिलेसम्म एउटा पनि घरमा सुत्केरी हुनुभएको छैन अहिलेसम्म चाहिँ।
त्यही त। कति छ भाडा चाहिँ सर यहाँबाट त्रिशुली गएको? त्यो हुन्छ नि,
यहाँबाट त्रिशुली भाडा एम्बुलेन्स दर 2
कर्मर्याङबाट त्रिशुली जानु पऱ्यो भने?
खड्कु सिरुचेतबाट चाहिँ 2000 छ, त्यहाँभन्दा माथिबाट चाहिँ कर्मर्याङ साइडतिर त एम्बुलेन्स जाँदैन, सिरुचेतसम्म मात्रै हो जाने त्यहाँबाट।
ए। ए, हजुर।
र अब के हुन्छ भन्दाखेरिमा त्यो कार्यक्रम चलाउनलाई त सुगर जाँच गर्नलाई, युरिन जाँच गर्नलाई त रिएजेन्ट चाहियो, स्ट्रिपहरू चाहियो, तर अब समयमा आइदिँदैन माथिबाट, हाम्रै भएको ल्याबको आम्दानीबाट किन्नुपर्छ।
हजुर।
अब हामीले चाहिँ निःशुल्कै सेवा दिनु पऱ्यो, फेरि त्यो दिन प्रदेशकै कार्यक्रम हो, शुल्क लिन नै मिलेन।
हजुर।
त्यसरी गर्दाखेरिमा चाहिँ थोरै आर्थिक चाहिँ अलिकति समस्या चाहिँ पर्ने गरेको छ कहिलेकाहीँ। अनि त्यो सँगसँगै अब सेवा सँगसँगै कहिलेकाहीँ स्वास्थ्य चौकीमा आउने भइभरि केही समस्याहरू, अब कहिलेकाहीँ थोरै थोरै समस्याहरू आइदिन्छ, त्यसको लागि पनि अब कहिलेकाहीँ आर्थिक समस्याले चाहिँ अलिकति कहिलेकाहीँ हजुर अप्ठ्यारो पर्ने।
सेवा प्रवाहमा अप्ठ्यारो पर्छ।
हामीसँग अब त्यस्तो स्रोत हुँदैन, हामीले गुहार्ने भनेको गाउँपालिका नै हो। यस गाउँपालिकामा चाहिँ अहिले पछिल्लो समय हामीले चाहिँ केही कार्यक्रमहरू गर्नु पर्यो अथवा यस्तो समस्याहरू भयो भने एकदम मजाले सुनिदिनुहुन्छ, ल गर्नुहोस्, के समस्या छ हामी भुक्तानी दिन्छौँ भनेर।
हजुर।
जे होस् अहिले चाहिँ त्यति समस्या छैन।
छलफल गरेर समाधान गरे।
हजुर, छलफल गरेर गर्ने गरेका छौँ हामीले चाहिँ। यसमा चाहिँ के भन्न चाहन्छु भने म अब चिसो मौसम छ, अब मौसम परिवर्तनको बेला छ, विशेष गरी बालबालिका, गर्भवती, वृद्ध वृद्धाहरूले चाहिँ न्यानो कपडाहरू लाउनु पर्यो।
हजुर। हजुर।
त्यसपछि मुख्य गरी खानपानमा ध्यान दिनु पर्यो।
हजुर।
बाहिरको जङ्क फुडहरूदेखि लगाएर अन्य खानेकुरा चाहिँ खानु भएन। हरेक बार खानाचार आफ्नै स्थानीय स्तरमै उपलब्ध हुने खालको खानाहरूमा चाहिँ हरेक बार खानाचारलाई समेटेर चाहिँ पोसिलो खानेकुराहरू खानु पर्यो।
हजुर।
र वयस्कहरूले हजुर झोलिलो कुराहरू एकदम प्रशस्त मात्रामा पिउनु पर्यो।
जाडो महिनामा त झोलिलो कुराहरू नि अलिक। हजुर।
बिरामी भइएको छ भने चाहिँ झन् अघि पछिभन्दा पोसिलो खानेकुराहरू, झोलिलो खानेकुराहरू बढी मात्रामा खानु पर्यो भनेर सल्लाह दिन चाहन्छु।
तुरन्त धेरै। हजुर।
र वयस्कहरूले चाहिँ यस आफ्नो बालबच्चा र आफ्नो आमा बुवा, वृद्ध वृद्धाहरूको चाहिँ विशेष ख्याल राख्नु चाहिँ हामी वयस्कहरूको पनि, परिवारका सदस्यहरूको पनि जिम्मेवारी हो।
हजुर।
सबैले चाहिँ आफ्नो जिम्मेवारी वहन गरियो भने पक्कै पनि हामी सबै स्वस्थ हुनेछौँ।
जस्तै दम रोगीहरूलाई त अझै धेरै गाह्रो हुन्छ यस बेलामा।
हजुर, दम रोगीहरू हुनुहुन्छ भने चाहिँ धुवाहरूमा धेरै बेर बस्नु भएन, त्यसपछि चिसोबाट बस्नु पर्यो, न्यानो लुगाहरू लगाउनु पर्यो।
हजुर। हजुर।
धेरै नै समस्या भयो भने बेला बेलामा दमको रोगीहरूलाई चाहिँ बेला बेलामा झन् च्याप्ने गर्छ चिसोमा। त्यस्तो भयो भने चाहिँ तुरन्त स्वास्थ्य संस्थाहरूमा सम्पर्क गर्नु पर्यो र स्वास्थ्य कर्मीहरूले भनेको अनुसार औषधिहरू सेवन गर्नु पर्यो र आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो।
हजुर। हजुर।
हामीले चाहिँ सामुदायिक फार्मेसी राखेर हुन्छ कि गाउँपालिकाले हामीलाई 1-2 लाख बजेट उपलब्ध गरायो भने हामीले त्यही बजेटबाट सुरुमा औषधिहरू खरिद गर्ने, त्यसपछि त्यही खरिदबाट शुल्क लिएर त्यसरी त्यही पैसाबाट चाहिँ फेरि औषधिहरू किन्ने गरेर सामुदायिक फार्मेसी भन्छ त्यसलाई, सामुदायिक फार्मेसी चलाएर चाहिँ गर्न सक्दा राम्रो हुन्छ कि भनेर जे होस् हामीले एक दुईपटक पालिकामा कुरा पनि उठाएको छौँ।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ एकपटक ल हुन्छ हामी यसरी जाउँ न त भन्ने कुरा नै भएको थियो, तर अहिले चाहिँ यो बिचमा यत्तिकै रोकिएको छ।
हजुर।
यो सेवा सँगसँगै सामुदायिक फार्मेसी पनि राख्न सकियो भने चाहिँ एकदमै राम्रो हुन्छ होला, जनताहरूले झन् अझ धेरै सेवा पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै काठमाडौँबाट काउन्सिलिङ गरेर उहाँले रिकमेन्ड गरेको औषधिहरू चाहिँ यहाँ नहुँदाखेरि उहाँहरूलाई झन् झन्झट भयो।
हजुर हजुर, उहाँहरूलाई फेरि औषधि लिन चाहिँ तल जानै पर्ने भयो, यहाँ चाहिँ किन कन्सल्ट गराउने त, म एकैचोटि तलै गएर गराउँछु भन्ने जस्तो नि कुरा गर्नुहुन्छ कि कतिपयले।
हजुर।
हजुर हजुर, त्यो मामलामा औषधि पनि यहीँ व्यवस्था हुने त्यस्तो सामुदायिक फार्मेसीको कन्सेप्ट भयो र गर्न सकियो भने चाहिँ सेवाग्राहीहरू अझ खुसी हुनुहुन्छ, राम्रो सेवा पाउनुहुन्छ यहीँ गाउँघरमै जस्तो लाग्छ।
सेवाप्रति पनि अलिकति गुनासो भयो नि त त्यो त। हजुर। हजुर। त्यो हुँदाखेरि चाहिँ स्वास्थ्य संस्थाप्रति विश्वास पनि अझै धेरै बढ्यो।
हजुर,
ठिक छ।
आउने क्रममा शिशुको चाहिँ बाटोमा नै जन्म भएको थियो।
हजुर।
त्यसपछि शिशु जन्मिसकेपछि पनि साल चाहिँ झर्न नसकेपछि उहाँलाई चाहिँ मान्छेहरूले यहाँ ल्याउनु भयो, साल चाहिँ यहाँ निकालियो, हामीले 24 घन्टा पनि राख्यौँ।
उम्, उम्,
त्यति दिनजेलसम्म बच्चा चाहिँ एकदमै राम्रो थियो।
उम्,
त्यसपछि हामीले घर पठायौँ। अनि घर पठाएको भोलिपल्ट चाहिँ बच्चाले चाहिँ दुध चुस्न छाडेछ। दुध चुस्न छाडेपछि हामीलाई चाहिँ खबर भएन, बच्चाले रातभरि दुध चुसेनछ, अब घरतिरै धामी झाँक्री गर्नुभएछ, हामीलाई खबर नै आएन।
उम्, उम्,
अब खबर आएको भए हामीले तुरन्त यहाँ ल्याउनुहोस् अथवा तलतिर लग्नुहोस् भन्थ्यौँ।
उम्, उम्,
त्यसको भोलिपल्ट बिहान चाहिँ यहाँ ल्याउनु भयो। यहाँ ल्याउँदा बच्चा चाहिँ एकदम सिभियर भइसकेको थियो, दुध चुस्नै नसक्ने।
उम्,
फेरि बच्चाको बुवाले बोकेर ल्याउनु भएको थियो।
उम्,
अनि यहाँ चाहिँ हामीले काठमाडौँ टेलिमेडिसिनमा कन्सल्ट गरायौँ। त्यसपछि बच्चा एकदमै सिभियर छ, हस्पिटलमै राखेर भर्ना गर्नुपर्छ, सुईबाट औषधि दिनुपर्छ भन्ने कुरा भयो उता डक्टरबाट।
उम्,
त्यसपछि हामीले त्रिशुली रेफर गरिदिएका थियौँ। बच्चाको चाहिँ त्रिशुलीमै डेथ भएछ। अब कारण चाहिँ पोसिबल सिभियर ब्याक्टेरियल इन्फेक्सन PSBI भन्छ, त्यसकै कारणले भएको होला।
उम्। कति टाढा हुनुहुन्थ्यो सुत्केरी आमा चाहिँ?
सुत्केरी आमा यहीँ माथि दियालीकै हो हुन चाहिँ।
हजुर। कति उमेरसम्मको हुनुहुन्थ्यो होला है?
उमेरसम्म उहाँ त्यही 26-27 हुनुहुन्थ्यो आमा चाहिँ। उहाँको दोस्रो बच्चा थियो, फेरि पहिलो बच्चा लगभग 7-8 वर्षको थियो।
हजुर।
दोस्रो बच्चा थियो, उहाँहरूले चाहिँ अलिकति ढिला गर्नुभएछ। बच्चाले दुध नखाने बित्तिकै, दुध नचुस्ने बित्तिकै तुरन्त सम्पर्क गर्न सकेको भए चाहिँ अथवा स्वयंसेविकालाई, हामी स्वास्थ्यकर्मीलाई खबर गरेको भए त्यस्तो घटना घट्दैन थियो होला।
राम्रो हुन्थ्यो।
उहाँहरूले चाहिँ धामी झाँक्री गर्नतिर लाग्नु भएछ। बच्चाले अब सानो बच्चाले रातभरि दुध नचुसेर झन् एकदमै सिभियर।
नमस्कार, मेरो नाम अञ्जना राणा। म चाहिँ 72 सालको भूकम्प आउँदाखेरि चाल्मे भन्ने ठाउँमा थिएँ। अनि दिउँसो 12 बजीतिर, 12 बजी गएको हो, त्यतिखेर खाना खाएर दुई तले घर थियो, माथि बारतली भन्ने ठाउँमा गएर आराम गर्छु भनेर खाटमा सुत्न यसो ढल्के मात्रै थिएँ। अनि भूकम्प आए जस्तो हल्ले जस्तो भएको थियो। ओहो भूकम्प आयो क्यारे भनेर उठेर भाग्ने कोसिस गरेको, तर एकैचोटि भत्किएर तलतिर गयो घरै सबै। अनि म चाहिँ अब सुरुमा त ला अब मर्ने हो क्यारे भने बचाऊ बचाऊ त भनेँ, तर त्यतिखेर कसले बचाउने, कोही सुन्ने मान्छे पनि थिएन। अनि एकछिनपछि त मुखमा पुरै त्यो घरको धुलो छिरेर अनि बोल्न नसक्ने अवस्थामा थियो। अनि त्यहाँबाट तल माथिबाट बारतलीबाट तल झर्दा पनि कति धेरै टाइम जस्तो लाग्यो मलाई। अनि धेरै पछि तल झरेपछि अनि एकछिनपछि होस आयो मेरो। अनि चिसो हावा छिरे जस्तो भयो मुखमा। अनि ए मरेको छैन कि म जिउँदै रहेछु भन्ने जस्तो गरेर यसो चलेको, माथि अब जस्ताहरू ढुङ्गा के केले थिचिराखेको थियो। अनि त्यसपछि यसो चलेको, तर हल्कै रहेछ। अनि त्यसपछि एउटा प्वाल देखेँ बाहिरतिर उज्यालो, अनि त्यतैबाट पन्साउँदै बिस्तारै निक्लेको। अनि त्यसपछि सास फेर्न गाह्रो भएर घाँटी सुकेर पानी खान नसकेर माथितिर दिदीहरूले भैँसी चराउँदै रहेछ, उहाँहरूले पानी लानु भएको छ, त्यही पानी खाएर अनि बल्ल बल्ल सास फेर्न सकेँ। अनि 2-3-4 दिनसम्म त्यही दिदी त्यहीँको मान्छेहरूसँग ट्रेनमा बसेर, ए ट्रेन पनि होइन छाप्रोमा बसेर यसो खोले पानीहरू पिएर 3 दिन पछाडि बल्ल बल्ल आफ्नो घरमा आएर अनि बुवाको डेथ भएको थियो। अनि बुवाको संस्कारमा पनि एकदम गाह्रोसँग बल्ल बल्ल डराई डराई संस्कारमा जाँदा लास्ट संस्कार त पनि भाग्ने अवस्था, भूकम्प आइरहेको थियो। अब भाग्नु पनि ठुलै गयो भने त ज्यान जोगाउनु परेको, लासै छोडेर भाग्नुपर्ने अवस्था पनि थियो। तर त्यस्तो अवस्था त्यस्तो चाहिँ भएन, जेनतेन हामीले संस्कारै र बाबाको क्रिया पनि राम्रोसँग गर्न सकेन। जे होस् अलिअलि गरे जस्तो चाहिँ भयो।
हजुर, त्यसले चाहिँ कति महिनासम्म हजुरलाई अलिक गाह्रो भयो?
ए मलाई त 2 वर्षसम्म म, अनि त्यसपछि फेरि अफिस जानु पनि तर भित्र बस्न नसक्ने, ट्रेन हालेको थियो अफिसमा, ट्रेनभित्र छिर्नै नसक्ने डरले। अनि यस्तो भित्ताको कुनातिर पनि जानु नसक्ने, डिलतिर पनि जानु नसक्ने, एक्लै पनि सुत्न नसक्ने डरले त्यस्तो भइरहेको थियो। फेरि अफिसले के भन्यो भने अब के तालिम दिएको थियो भने उहाँ त जिल्लामा यस्तो अवस्थामा मान्छेहरू डिप्रेसनमा गएको हुन्छ, तिनीहरूलाई अब काउन्सिलिङ गर्नुपर्छ, सम्झाउनुपर्छ भनेर तालिम दिइरहेको थियो। तर म आफैलाई त्यस्तो दिनुपर्ने अवस्था भइरहेको थियो। अनि बल्ल बल्ल पछि बिस्तारै 2 वर्षपछि चाहिँ अलिक शान्त भयो। अहिले चाहिँ त्यस्तो केही होइन।
ए, अनि के गर्नुभयो त त्यसपछि?
त्यसपछि त अब के गर्ने भन्दा पनि त्यो भूकम्प जान पनि बन्द हुँदै गयो। अनि त्यतिकै बिस्तारै बिस्तारै अलिक त्यसै हराउँदै गयो भने अब त्यहाँदेखि चाहिँ एउटा रोग चाहिँ निस्क्यो मलाई त्यहाँदेखि मुटु बेला बेलामा ढक्क भए जस्तो हुने, कस्तो कस्तो हुने, अनि हुँदा हुँदै प्रेसर बढेर अहिले प्रेसरको औषधि खाइरहेको छु। त्यही होला असर।
मैले त्यही भने
लगभग तुलना गरौँ 4-5 वर्षको लगभग उस्तै पर्न जाँदो रहेछ कि फेरि फलाइ चाहिँ। एक साल फल झ्याप्पै फलिदिन्छ, एकदम आयो सोच्छौँ, अनि अर्को साल फेरि लगाउँछौँ, अर्को साल ठन्डा रहन्छ होइन, अनि त्यो भएपछि उस्तै हुन जान्छ कि। त्यही भएर हामीले यी कुराहरूमा चाहिँ अलिकति विचार गर्नुपर्ने देखिएको।
हामीले सरकारसँग लिने भने हो। स्टोरमा कोठा चाहिँ तल्लो कोठा चाहिँ अलिक खाली
तरकारी।
अनि ठिक काम छैन हजुरको?
काम त पत्रकार काम अलिक रोटाइ नगरेर के हुन्छ?
अनि त
सरले हजुर।
हजुर, हजुरले खानु भएको छैन? यो चाहिँ 1000 दिने सुत्केरी र बच्चाको लागि हो। तपाईँको बच्चाहरूमा चाहिँ के के पोषणहरू खुवाउनु भएको छ एकचोटि चेक गर्नुहोस् त। यहाँ भएको मध्ये कति चाहिँ खुवाउनु भएको छ? नखाने।
ए होइन सर, यो डेट एक्सपायर। यहाँ बसौँ।
भोलिसम्मको छ अरे, सकियो अरे।
जनताको अवेरनेस लेभल बढेको भन्न सकियो नि त।
चप्पल लाउनु भएको छैन झाँक्री बाबा?
हजुर।
चप्पल लाउनु भएको छैन?
हुन्छ। अब त्यो खाने साथ त भक्कु ढलिहाल्ने।
ए बर्बादै छ त। दिन पो भयो त।
हो, 5-6 दिनै। यो तपाईँलाई यो 5 दिन भयो।
यो औषधि खाएको 5 दिन भयो?
5 दिनै भयो। जे हुन्छ भयो होला आज त।
यसले अझै कम भएको छैन?
हजुर।
कम भएको छैन?
हिजोबाट धेरै चर्को भयो।
हो, तपाईँको नाम चाहिँ?
मेरो नाम कमल बहादुर तामाङ।
कहाँ बस्नुहुन्छ?
म छाप।
छापमा बस्नुहुन्छ। के भएर आउनुभयो अहिले?
हजुर, छाप। म कामजोर आउने, टाउको दुख्ने अनि कम्मर दुख्ने, खोकी लाग्ने।
त्यो औषधि खाँदा पनि ठिक भएन? औषधि कहाँबाट लिनुभयो?
भएन तपाईँ, त्यो सबै खाइदियो, हिजो सिद्धियो। राति त सुत्नै दिएन, कम्मर दुख्ने, टाउको दुख्ने।
यसो हेर्दाखेरि उहाँलाई के भएको जस्तो लाग्छ त?
उहाँ चाहिँ खासमा पहिलाको क्षयरोगको बिरामी हो। टिबी भएको थियो उहाँलाई। टिबी भएर पनि अनि उपचार गरेर पनि निको भइसकेको। अनि अहिले फेरि चाहिँ अब अलिकति लक्षण चिन्ह हेर्दाखेरि चाहिँ कतै दोहोऱ्यो कि भन्ने शङ्का गर्ने ठाउँ छ। त्यसैले एकचोटि अब उहाँको कुरा राम्रोसँग सुन्नुमा सुन्छु।
हजुर।
अनि के हो भन्ने कुरा अब नभए यहाँ प्रयोगशालामा एकचोटि पठाउनु पर्ला खकार जाँचको लागि। खकार जाँचेर अब छ वा छैन भन्ने कुरा पत्ता लगाएर अनि उपचार गर्नु पर्ला भन्ने म्याडम।
खकारमा के आउँदैन?
रगत छ?
छैन।
छैन।
सेतो छ खकार, एकदम सफा छ।
ठिक छ। अनि अब सधैँभरिका लागि ठिक भयो भन्ने हुँदैन।
अब कमजोर हुँदैन, त्यसले कमजोर गराउँछ।
मसँग पनि टिबी हुनसक्छ क्या। त्यस कारणले गर्दा अब केही कुरा हामीले नगर्नु भनेको कुराहरू बन्देज गरेको पर्छ। जस्तै जाँड रक्सी खानु भएन, चुरोट सुर्ती खानु भएन, होइन?
म चुरोट बिडी त खाँदैन।
चिन्ता लाग्यो भन्दैमा अब खाएर पनि के गर्ने त, जे हुनु भइहाल्छ।
म बिडी पनि खान्न, चुरोट पनि खान्न, च्याउ त अन्डा खाने होइन म। आज 5-6 दिन भोकै लागेको छैन, भोकै लागेको छैन।
यहाँ राख्नुहोस् है।
खाना आमा।
चल्छ, छाता भयो भने चाहिँ हामीलाई अब पानी घाम भयो भने यसो सहज हुन्थ्यो भन्ने।
भयो भने अझै सहज हुन्छ।
जसरी भने त्यसरी हिँड्नुपर्छ सूचना लिएर।
जिङ्क दिन्छु, जीवन जल दिन्छु होइन। अनि त्योभन्दा हामीले अब अहिले हामीलाई त्यो रुवाखोकीको दबाई त दिँदैन, त्यस्तो छ भने हेल्थ पोस्ट लिएर जाऊ भनेर सिकाउँछ हामीले।
हजुर।
त्यही हो।
अहिले चाहिँ त्यही खोपको कारणले।
गर्भवतीदेखि होइन सुतेरी अब 24 महिनासम्मको बच्चाको आमाहरूलाई हामीले सबै कुरा उनीहरूलाई हामीले यहाँबाट जे जे हामीले सिक्दै गएको तालिम लियो होइन, त्यो उनीहरूलाई भन्दै जाँदामा तर अहिले बच्चाहरू मर्नलाई चाहिँ एकदम कम छ।
कम छ।
कम छ।
गाउँमा अरू कुनै
बच्चालाई धेरै चासो नै गरेर बच्चालाई होइन तातो गर्नु पऱ्यो, उसलाई धेरै दुध हानिदिनु पऱ्यो, उसको धेरै हेरचाह गर्नु पऱ्यो।
हजुर।
त्यो
आमाको दुध।
त्यो चाहिँ कति वर्षसम्ममा 15 मिनट चाहिँ कति वर्षको बच्चा हुन्छ?
कम्ती मात्रै।
2 वर्षसम्म नै त्यसरी।
2 वर्षसम्म।
2 वर्षसम्म।
ए
6 महिना पुरा भएपछि
के के खानु?
लिटो, सर्वप्रथम पिठोको लिटो, अनि त्यसपछि बिहान बेलुका त्यही हो। अरू त छ भने बालभिट्टा।
अनि कम्फर्टेबल हुन्छ, त्यही भएर गफ गरेकै ठाउँमा त्यो गरेको अनि
ए।
होइन उहाँहरू त्यस्तो फेरागुडी हो, त्यो सबै खानु पऱ्यो।
अन्डा सबै माछा मासु सबै मिलाएर दही दुध सबै मिसाएर खुवायो भने 80% दिमाग वृद्धि आउँछ 2 वर्षभित्रमा।
दही दुध सबै त्यही मिसाएर खुवाउनु।
नमस्ते, मेरो नाम प्रतिमा नेपाली, मेरो घर पैरी हो। मलाई चाहिँ यहाँ म 1000 दिने आमा हो। मैले चाहिँ यहीँबाट मलाई रिफर गरिदिनु भयो, किनकि मेरो पहिलो पालि ब्लड बगेको थियो। अनि ब्लड बगेको थियो, थापाथलीमा गएपछि चाहिँ धेरै हेलचेक्र्याइँ पनि भएको थियो। आफूलाई गाह्रो पर्दाखेरि कुनै पनि आफूलाई गाह्रो पर्दाखेरि पनि डक्टरहरू नआइपुग्ने, कराउने गर्नुहुन्थ्यो। अनि चाहिँ एकदम राम्रो छ। अब खै के भन्नु, उहाँ यहाँ थापाथलीमा भन्दा पनि मलाई यहीँ राम्रो होस् भन्न चाहन्छु।
नमस्ते, मेरो नाम सबिना गुरुङ, उत्तर गया 3, ठुलो गाउँ रसुवा। यो हाम्रो हेल्थ पोस्टमा चाहिँ सेवा फेरि परिचयदेखि यो म चाहिँ अहिले यो 1000 दिने आमा हो। मेरो पहिला बच्चा नि छ, अहिले दोस्रो बच्चा हो। म अहिले 1000 दिने आमा भएको कारणले यहाँ यो हेल्थ पोस्टबाट पाउने सेवा सुविधाहरू राम्रै पाइराखेको छु। अब पछि पाउने सेवा सुविधा त पाइहाल्छ नै। अब यो के भन्ने, अब यो हाम्रो हेल्थ पोस्टमा चाहिँ अब एम्बुलेन्सको व्यवस्था नि अब बर्खा बेलामा त यो रोडहरूमा नि पहिरो जाने, त्यस कारणले रोडहरू बन्द हुने हुन्छ। एम्बुलेन्सको कुरा गरेर अब एम्बुलेन्सहरू नि अब भनेको बेलामा छिट्टै नपाउने, नआउने त्यस्तो हुन्छ।
त्यही भएर अब यो बाटोहरू नि राम्रो भएर एम्बुलेन्सको व्यवस्था नि राम्रो होस् भन्न चाहन्छु। अनि यो एम्बुलेन्समा 50% छुट छ सुत्केरीहरूलाई भन्ने छ, तर अझसम्म छ जस्तो हामीले थाहा थिएन। त्यो नि अब थाहा भयो बल्ल। अब यो हतार दिने आमाहरू डेलिभरीको टाइममा यहीँ राम्रो होस् भन्ने चाहन्छु म। यहाँ हाम्रो के अरे स्वास्थ्य स्वयंसेविकाहरूले नि गर्ने व्यवहार राम्रो छ। अब बेला बेलामा तौलको कुराहरू गर्ने अनि यतिखेर यसरी जाँच्न जानु भनेर भन्नुहुन्छ, त्यस कारणले राम्रो लाग्छ।
नमस्ते, मेरो नाम चाहिँ सुकमाया गुरुङ। म चाहिँ ठुलो गाउँबाट हो। अब बच्चाहरू पनि दुईवटा, अब अहिलेको पनि छोरै, पहिलाको पनि छोरै हो। दुइटै यहीँ राम्रै गर्नुभयो, यहीँ भएको।
ए।
हजुर, बच्चाको स्वास्थ्य अवस्था पनि राम्रै छ। अनि उहाँहरूले पनि एकदमै राम्रै व्यवहार गर्नुभयो, राम्रै गर्नुभयो। डेलिभरी पनि राम्रै भयो। उहाँहरूले पनि एकदमै केयर गर्नुभयो, एकदमै राम्रो। 5000 दिनुभएको थियो। अनि यो चाहिँ सुत्केरी खर्च तपाईँलाई भनेर 5000 दिनुभयो, 5000 पाएँ।
अनि त्यसले के के गर्नुभयो?
केही नै गरिनँ, त्यतिकै। अब गर्नु चाहिँ मैले केही नै गरिनँ भन्दा खानाहरू त्यसले अब यसो कुखुराहरू किनेर खाएँ। अनि घिउहरू त घरमै छ, दुहुना भैँसी दुधहरू घिउहरू चाहिँ किनेर खानु परेन, घरमै घरमै राम्रै गर्नुभएको छ।
ए, योभन्दा बाहेक केही थप्नु पर्ने छ त मिस? ठुलो गाउँमा नै हालिदिउँ न त भनेर।
हामी सबै स्टाफ साथीहरू यहाँ खाजा खाइरहेका थियौँ होइन। खाजा ठ्याक्कै खाजा राखेर हाम्रो कार्यालय सहयोगी नानीले सर खाजा खान आउनु भनेर बोलाइरहेको थियो। अनि ठ्याक्कै त्यही बेलामा यहाँ पहिरोको एकजना दिदी आउनुभयो कि, उहाँ आएर सर त्यतै आउनुभयो, के भयो भन्नुभयो कि भने मैले दिदी के भयो भनेको, सर मेरो त बुढा लडेर पुरै बेहोस छ, के गर्ने लौ न भन्न थाल्नुभयो।
हजुर।
त्यसपछि के गर्ने त भन्नुभयो, म खाजा हालेको थियो, म हालेको खाजा छोडेर चाहिँ हिँडेँ यहाँबाट गएँ। ठ्याक्कै त्यहाँ गएर यसो बिरामी हेरेको, बिरामी सुतेको जस्तो छ तर होस रहेनछ क्या। मैले अब त्यो मान्छे तत्काल जुन लड्दाखेरि अब ठाडो मतलब तत्काल ठाउँबाट लड्दाखेरि चाहिँ इमर्जेन्सी जुन चोटपटक लाग्छ त्यो चोटपटक लागेको सन्दर्भमा गरिने एउटा जाँच हुन्छ।
हजुर।
त्यो जाँचको मैले अलिअलि हेरेँ, प्राइमेरी सर्वेहरू के के एबिसिडीहरू लगायतकोहरू हुन्छ, त्यो जाँच गरेँ। त्यो जाँच गर्दाखेरि उहाँको चाहिँ मेरो बुझाइमा दिमागमा चोट लागेको मैले महसुस गरेँ। उहाँले त्यो चेतना केही देखाउनु भएन कि, चेतना केही नदेखाएपछि मलाई के लाग्यो भने पक्कै पनि उहाँको टाउकोमा गम्भीर चोट छ, अहिले मैले समयमा पठाइनँ भने चाहिँ उहाँको ज्यानै जान सक्छ भन्ने मैले महसुस गरेँ। त्यसपछि मैले त्यहीँ तुरुन्तै फोन गरेँ त्यहाँ एम्बुलेन्सलाई, शान्ति बजारको एम्बुलेन्सलाई फोन गरेँ। एम्बुलेन्स फोन गरिसकेपछि उहाँ दाइ पनि तत्काल आउनुभयो। तत्काल आइसकेपछि उहाँलाई चाहिँ एम्बुलेन्समा हालेर त्यहाँबाट पठाइयो, काठमाडौँ पठाइयो। त्यो पठाउने बेलुका नै उहाँको अपरेसन भयो कि। यदि मैले त्यो तत्काल त्यहाँ गएर मैले नहेरिदिएको भए सायद त्यो दाइको ज्यान रहन्थेन क्या।
ए।
म आफैलाई महसुस भएको कुरा चाहिँ उहाँको बिरामीको पार्टीलाई चाहिँ के लागेको रहेछ भने दाइले चाहिँ नक्कल गरेको भन्ने महसुस भएको रहेछ क्या। यसले नक्कल गरेको हो, चोटपटक लागे पनि खासै समस्या छैन भन्ने उहाँहरूले महसुस गर्नुभएको रहेछ। र म गएर आफैले त्यो जाँचेपछि चाहिँ मलाई चाहिँ के लाग्यो भने गम्भीर चोट छ भन्ने लाग्यो। त्यसपछि त्यहाँबाट तत्काल इमिडिएट रेफर गरेँ। रेफर गरिसकेपछि दाइको अपरेसन भयो काठमाडौँको यो कलङ्कीको कुनै एउटा हस्पिटल हो, म ठ्याक्कै नाम बिर्सेँ। अनि 5-7 लाख जति खर्च भयो, उहाँको ज्यान बाँच्यो, फर्केर आउनुभयो। उहाँहरू चाहिँ जहिले पनि आएपछि मलाई चाहिँ सर तपाईँले मेरो ज्यान बचाउनु भएको भन्नुहुन्छ क्या। त्यो चाहिँ म कहिल्यै बिर्सिँदैन, एकदम जे होस् राम्रो काम गरेछु जस्तो लाग्छ। त्यो एउटा बिरामीको ज्यान जोगाइयो तत्काल। अलि अगाडिको कुरा हो यो, 78-79 वा 79-80तिरको कुरा होला।
हजुर।
बच्चाहरूको जुन यो 2 वर्ष मुनिका बच्चाहरूको स्वास्थ्य संस्थामा आएर वृद्धि अनुगमन गर्ने जुन एउटा कार्यक्रम हुन्छ नेपाल सरकारको, त्यो कार्यक्रमको प्रगतिलाई बढाउनका लागि चाहिँ हामीले त्यतिखेर अब हाम्रै पहलमा स्वास्थ्य संस्थाकै आफ्नो आन्तरिक बजेटमा केही गर्न सकिन्छ कि त भन्ने हिसाबले सोच्यौँ।
हजुर।
यसो खोज्दा र सोच्दाखेरि चाहिँ दुईवटा फाइदा, एउटा कामले दुईवटा फाइदा गर्न सकिन्छ भन्ने महसुस भयो।
हजुर।
त्यो भनेको चाहिँ प्रत्येक पटक बच्चा जोख्न आउँदाखेरि 2 वर्ष मुनिका बालबालिका एकपटक स्वास्थ्य संस्था जोख्न आउँदाखेरि प्रत्येक महिना एक महिनामा एकपटक आउँदाखेरि एक प्याकेट आयोडिनयुक्त नुन दिने भन्ने खालको हामीले कन्सेप्ट ल्याएको थियौँ, त्यो धारणा ल्याएको थियौँ।
उम्, हजुर
त्यो धारणाले चाहिँ एकातिर त बच्चाको तौल जोख्ने वृद्धि दर पनि घट्ने भयो, बढ्ने भयो सङ्ख्या, अनि अर्कोतिर चाहिँ अब हिमाली क्षेत्रमा जुन यो आयोडिनको नुनको कमीले हुने, आयोडिनको कमीले हुने जुन गलगाँड समस्या छ, त्यो गलगाँड सम्बन्धी समस्या पनि कम हुने अपेक्षा राखेर हामीले त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ।
हजुर हजुर हजुर।
हाम्रो आन्तरिक बजेटको आधारमा त्यो कार्यक्रमलाई हामीले 1-2 वर्ष त रन गऱ्यौँ होइन। अब त्यसपछि चाहिँ त्यो कार्यक्रमलाई चाहिँ अहिले गाउँपालिकाले पनि, हाम्रो उत्तरगया गाउँपालिकाले पनि ग्रहण गरेको छ र गाउँपालिकाले बजेटमा हालेर अहिले हाम्रो उत्तरगया गाउँपालिकाभरि नै बच्चा जोखौँ नुन बोकौँ भन्ने कार्यक्रम चाहिँ हामीले सुरु गरेका छौँ।
उम्, ए
त्यो कार्यक्रमलाई चाहिँ अहिले अगाडि बढाइएको छ र प्रत्येक महिनामा एकपटक जोख्न आउने 2 वर्ष मुनिका बालबालिकालाई नुन दिने र त्यसको आधारमा आयोडिनबाट हुन सक्ने विकृतिहरू, आयोडिनको कमीबाट हुन सक्ने विकृतिहरूलाई कम गर्ने हिसाबले दोहोरो उद्देश्यको आधारमा यो कार्यक्रम सञ्चालन गरिएको छ।
ए
त्यो चाहिँ लगभग मेरो आफ्नै कन्सेप्टले सुरु गरेको एउटा कार्यक्रम चाहिँ हो।
ए
अनि अर्को कार्यक्रमको सन्दर्भमा चाहिँ 2078-79 सालतिर होला हामीले एउटा शिविर गरेका थियौँ यहाँ गाउँपालिकासँग समन्वयमा, काठमाडौँ मेडिकल कलेजसँगको समन्वयमा चाहिँ एउटा बृहत् शिविर गरेका थियौँ त्यहाँ।
हजुर। उम्,
यतिखेर त्यहाँ चाहिँ सबै किसिमका डाक्टर साहबहरूलाई बोलाएर उहाँहरूको पनि अब त्यो कम्युनिटी जिम्मेवारीको कार्यक्रम रहेछ, त्यो पत्ता लगाएर मैले आफैले तपाईँहरू त्यसो भए हाम्रोमा पनि किन नगर्ने भनेर बोलाएको।
के सम्बन्धी? हजुर। उम्, उम्, हजुर।
यता बोलाउँदाखेरि लगभग 900भन्दा बढी सेवाग्राहीले एक दिनमा सेवा लाग्नुभएको थियो। त्यतिखेर video x-ray, ECG, lab, x-ray लगायतका सम्पूर्ण सेवा सुविधासहित हामीले यहाँ त्यतिखेर सेवा दिएका थियौँ। एक्सरे त समेटिएन, भिडियो एक्सरे, इसिजी, प्रयोगशाला अनि त्यसपछि गएर सबै सबै किसिमका विशेषज्ञता डाक्टर साहबहरूसहित लगभग 40-45 जनाको टिमले चाहिँ आएर यहाँ राम्रो सेवा दिएको थियो एक दिन।
उम्, कति दिनको थियो?
त्यो चाहिँ म आफैले गरेको पहल थियो।
ए ए
उत्तरगया गाउँपालिकाको हाम्रो तत्कालीन स्वास्थ्य शाखा संयोजक रविन्द्र सरले पनि राम्रो सहयोग गर्नुभएको थियो।
उम्,
त्यतिखेर चाहिँ उत्तरगया गाउँपालिका होल टिमले सहयोग गर्यो त्यो कुरामा मलाई। त्यो पनि एउटा चाहिँ राम्रो काम भएको जस्तो लाग्छ मलाई।
यस यस।
पोइजनिङ गरेको भाइ अनि पोइजनिङ गरेर आयो, अनि काठमाडौँ गयो।
कस्तो एउटा
काठमाडौँ गएर उपचार हस्पिटलमा गयो। हस्पिटलमा उपचार गर्न गइसकेपछि त्यो काठमाडौँको हस्पिटलले अब हामी यो भाइको आयु धेरै लामो छैन, घर लैजानुहोस् भनेर पठाइदियो। अनि यहाँ ल्याइसकेपछि म भर्खर प्यालिएटिभ केयरको ट्रेनिङ लिएर आएको थिएँ। त्यसपछि घरमा राखियो। घरमा राखिसकेपछि घरमा बत्ती गयो। बत्ती गइसकेपछि अक्सिजन चाहिरहने बिरामी बत्ती गइसकेपछि पुरै चटपटाउन थाल्यो, छटपटाउन थाल्यो।
उम्,
त्यसपछि उसलाई यहाँ ल्याइयो, फोन गरेर म यहीँ थिएँ, ल्याउनुहोस् भने यहाँ ल्याइयो। यहाँ ल्याइसकेपछि हामीसँग सोलर अलिअलि काम गरिरहेको अवस्था थियो। त्यो सोलरले मैले अक्सिजन कन्सन्ट्रेटर स्टार्ट गरेर अक्सिजन दिएँ, भाइ शान्त भयो।
उम्,
तर 3 घन्टा जति पनि नचल्दै सोलर बन्द भयो। त्यसपछि मसँग कुनै अप्सन भएन। अब त्यो भाइ छटपटाइरहेको छ, म त कतिखेर बित्छ यो भाइ जस्तो लाग्यो। म एकदमै कन्फिडेन्स घट्यो मेरो। त्यसपछि मैले के गर्न सकिन्छ सोचेँ, धेरैतिर फोन गरेँ, धेरैतिर सोचेँ, केही अप्सन आएन। फेरि पानी परिरहेको थियो एकदमै राति, अब बिरामीको पार्टीहरू जम्मै बाहिरतिर बसिरहेका थिए, सबै मेरो टाउकोमा थियो। त्यसपछि मैले यहाँ भण्डारेको एउटा एम्बुलेन्सको भाइ थियो, उसलाई फोन गरेँ, भाइ तिमी कहाँ छौ भने, म यतै छु सर भन्यो। अनि तिमीसँग अक्सिजन छ त एम्बुलेन्समा भने, अक्सिजन छ सर भन्ने कुरा गर्यो। त्यसपछि मलाई पठाइदियो भाइ प्लिज, यहाँ एकदमै गाह्रो भयो भने। मैले त्यसपछि यहाँबाट तिनीहरूको पेसेन्टको पार्टीलाई जाऊ तिमीहरू ल्याएर आऊ भनेर उनीहरूलाई दुईजना मान्छे बनाएर बाइकमा बनाएर पठाएर उताबाट त्यो अक्सिजन सिलिन्डर ल्याउन लाएर अनि यहाँ जोडेर अनि त्यसले चाहिँ रातिभरि जोगाइयो त्यो भाइलाई, रातिभरि जोगाइयो। बिहान पख घाम लाग्यो, घाम लागिसकेपछि अलिअलि सोलरले काम गर्यो। त्यो रातको भोगाइ चाहिँ, त्यो रातको टेन्सन, त्यो रातको प्रेसर चाहिँ म कहिल्यै बिर्सिँदैन।
उम्।
एकदमै धेरै प्रेसर जे होस् जोगाइयो त्यो दिन चाहिँ।
त्यो भाइ अहिले
खास गरिकन अलि एकदमै जोडेर भन्नुपर्ने सन्देश चाहिँ ठुलो गाउँका नागरिकहरू ज्यूहरूलाई चाहिँ, ठुलो गाउँ एक समयमा चाहिँ म आउने बेलासम्म चाहिँ अलिकति सर्ने रोगहरूको अलि बढी जोखिम थियो, सरुवा रोगहरूको। त्यो सरुवा रोगको जोखिम चाहिँ अब करिब करिब हामीले अन्त्य गरेको अवस्था छ यहाँ।
हजुर हजुर
पानीजन्य रोगहरूको पनि त्यति प्रकोप देखिएको छैन। त्यसपछि गएर चाहिँ बालबालिकामा देखिने झाडापखाला जन्य र श्वास प्रश्वास रोग जन्यको प्रकोप पनि अहिले धेरै नियन्त्रण भइसकेको अवस्था छ।
हजुर।
तर नसर्ने रोगको प्रकोप चाहिँ एकदमै बढ्दो क्रममा छ। यो नसर्ने रोगको प्रकोपलाई न्यूनीकरण गर्नको लागि चाहिँ ठुलो गाउँमा बसिरहनुभएका आम जनसमुदाय, जनप्रतिनिधि, स्वास्थ्य व्यवस्थापन समिति, महिला स्वास्थ्य स्वयंसेविका, शिक्षक, बुद्धिजीवी, युवा साथीहरू, महिला सहकारी सञ्जालका दिदीबहिनीहरू सबैलाई चाहिँ एउटा विनम्र अनुरोध के छ भने हामी नसर्ने रोगको एकदम धेरै जोखिममा छौँ। यहाँहरूले चाहिँ खानपिनमा आफ्नो ध्यान दिनुपर्ने कुराहरू, त्यसपछि गएर चाहिँ स्वास्थ्य संस्थामा प्रत्येक महिनामा हाम्रो यहाँ नसर्ने रोगको जाँच हुन्छ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत। त्यो कार्यक्रममा यहाँहरूले चाहिँ प्रत्येक महिनामा एकपटक आएर आफ्नो रक्तचाप, मधुमेहको जाँच गराउनु भयो भने यहाँहरूको स्वास्थ्य अवस्था पत्ता लाग्छ। त्यस आधारमा हामीले त्यो रोगलाई चाहिँ नियन्त्रण गर्नका लागि यहाँहरूलाई चाहिँ बाटो देखाउने काम, उपचार गर्ने काम र आवश्यक थप अस्पतालहरूसँग समन्वय गर्ने काम पनि गर्छौँ। यो नियन्त्रण गर्न लागि यहाँहरूको सक्रिय भूमिकाको अपेक्षा छ। खास गरिकन ठुलो गाउँ स्वास्थ्य चौकीको कार्यक्षेत्रमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूका लागि आफ्नो स्वास्थ्य रक्षा गर्नको लागि चाहिँ हामीसँगै सहकार्य गर्नका लागि अनुरोध गर्छु।